मासु बेच्ने केटो, कथाकार राजेन्द्र पराजुली। स्वर्गीय कथाकार राजेन्द्र पराजुलीको अन्तिम कथासंग्रह जन्तर मन्तरबाट एउटा कथा, मासु बेच्ने केटो। एकसाथ मलाई दर्जनौ आँखाहरूले घुरिरहेका थिए। हेर्दा हेर्दै ती आँखा हजारौं भएका थिए। ती सबै काटिएका खसीका आँखा थिए, तर ती निर्जीव आँखाले कुनै प्रकाश पर्दा टल्किने वस्तुले जसरी उज्यालो उत्पन्न गरिरहेका थिए। झट्ट हेर्दा गुच्चा जस्ता देखिन्थे ती आँखा। बधशालामा काम गर्न थालेको 5 वर्ष भयो। काटिएका खसीका आँखा यसअघि त्यसरी टल्किएको मैले देखेको थिइनँ। वास्तवमा खसीका आँखाहरूले मलाई तर्साइरहेका थिए। आँखाको भाषा कहिल्यै नबुझ्ने मसँग ती पशु आफ्ना जीवनहीन आँखा मार्फत केही सोधिरहेका थिए। मलाई लाग्छ मैले गरेको ती र तिनका वंशको हत्याको हिसाब मागिरहेका थिए। मैले काम थालेको 5 वर्ष पुग्नुभन्दा 7 दिन अघि बिहान पख खसी काट्न मैले खुकुरी उचालेको मात्रै के थिएँ, त्यो पशु यसरी करायो के भन्नु। त्यसरी खसी कराएको मैले कहिल्यै सुनेको थिइनँ। त्यसबेला मेरा हात त्यसै त्यसै लुला भएका थिए। मेरो अन्तर्मनले मलाई नै भनिरहेको थियो, के काम गरिरहेको प्रकाश तैँले? यो दुनियाँमा अरू कुनै काम छैन? त्यो निर्दोष जीवको हत्या गर्ने जागिरको पैसाबाट आफ्नो पेट पाल्छस् किन? बरु कतै गएर मागेर बस। मेरो अघिल्तिर जसरी ज्यानको भिख मागिरहेको खसी कराइरहेको थियो, त्यसै गरी अन्तर्मन पनि बोलिरहेको थियो। मेरो अन्तर्मन आफ्नो आह्वानलाई बचाउन मैसँग याचना गरिरहेको थियो। त्यो दिन सँगै काम गर्ने साथी शिव बिदामा बसेको थियो। त्यसैले 10 देखि 12वटा खसीको हत्या गर्ने जिम्मा मेरै थाप्लामा आइपुगेको थियो। त्यसमाथि ग्राहकलाई मासु जोखेर बेच्ने काम पनि गर्नु थियो। एकै दिन त्यति धेरै काम गर्नु निकै गाह्रो थियो, लगभग असम्भव। तर असम्भवलाई सम्भव बनाउन म अभिशप्त थिएँ। बधशालामा काम गर्ने हामी 7 जना थियौँ। खसी काट्ने अनि मासु जोखेर बेच्ने जिम्मा म र शिवलाई थियो। कुखुरा काट्ने साथी कुखुरै जस्तो थियो, लुरे र लुखुरे अनि घाँटी लामो खालको। कुखुरा काट्ने भएर होला उसलाई नामले कसैले बोलाउँदैनथ्यो। कुखुरे भनेपछि ऊ हजुर भन्थ्यो। उसलाई आफ्नो कुखुरे नाममा कुनै आपत्ति थिएन, तर कहिलेकाहीँ काम हल्का भइदिँदा भने कुखुरे नाममा ऊ आपत्ति जनाउँथ्यो। भन्थ्यो, काकालाई बोलाउँदा राम्रोसँग बोलाऊ, नामले बोलाऊ, मेरो नाम त छ नि। उसको खास नाम जीवन थियो। बधशालाभित्र हामीलाई आफ्ना व्यक्तिगत जीवनका कुरा गर्न फुर्सद हुन्थेन। जिस्कने वा गफ गर्ने समय पाउन असम्भव जस्तै थियो। कामको चाप निकै हुन्थ्यो, गफका विषय पनि खासै थिएनन्, त्यसैले प्राय मौन रहन्थ्यौं। काम सकिएर कोठा फर्कने बेलामा हातखुट्टा धुँदै गर्दा ठट्टा गर्ने प्रयास चाहिँ गर्थ्यौं हामी। तर त्यो ठट्टा खसी र कुखुराले आर्तनादको गीत गाए जस्तो हुन्थ्यो, भद्दा, कर्कश र अस्वाभाविक खालको। भनिन्छ हाँसोको परिभाषा संसारभर एउटै हुन्छ, तर होइन रहेछ। सेता दाँत, असिन पसिन शरीर, अनुहारभरि आलो रगतका टाटा र अत्यन्त व्यस्तताले थकित समय। त्यो अवस्थामा हाम्रो हाँसो निकै कुरूप देखिँदो हो। झट्ट कसैले देखे सायद तर्सिएर भाग्थ्यो होला, तर हामीलाई बानी परेको थियो र बाध्यता पनि। बधशालामा रहँदा हामी ढलभित्र पौडिरहेका माछा जस्ता देखिन्थ्यौं। त्यहाँको वातावरण असाध्यै घिनलाग्दो र निराशिलो थियो। भाडामा लिएको सटर केही फराकिलो भए पनि खुल्ला थिएन। हावा कतैबाट आउँदैनथ्यो। उत्तरतिर ससाना दुईवटा झ्याल थिए, तर ती झ्याल झ्याल जस्ता थिएनन्, बिरालो छिर्ने दुला जस्ता थिए। झ्यालसँगै टाँसिएर अर्को घर ठडिएको थियो, त्यसैले ती झ्याल खोल्नुको कुनै अर्थ पनि थिएन, सधैँ बन्द रहन्थे। आलो रगतले लतपतिएको बधशालाको भित्तो पनि निकै कुरूप र घिनलाग्दो थियो। सेतो रङ लगाएको भित्तोमा रातो रगत टलक्कै टल्कन्थ्यो। त्यो बधशाला मालिक थियो केदार। फोहोरमाथि उडेको हरियो झिङ्गा जस्तो ऊ दिनभर हामीसँग गनगनाइरहन्थ्यो। सेतो रङ लगाइएको भित्तोमा लागेको आलो रगत सफा नगरेकोमा प्राय ऊ दिनहुँ हामी सबैलाई गाली गर्थ्यो। एक दिन उसले भनेको थियो, तिमीहरू निकै फोहोरी छौ, भित्तोभरि रगत लतपत पार्छौ अनि सफा चाहिँ गर्दैनौ। अब म भित्तोमा कालो रङ लगाइदिन्छु, त्यसपछि जति रगत पोते पनि पोत, देखिने होइन।
केदारको अनुहार पनि कहिल्यै उज्यालो देखिँदैनथ्यो। ऊ एकै ठाउँमा बस्नै सक्दैनथ्यो। सटरभित्र पसेपछि मुस्किलले 2 मिनट बस्थ्यो अनि परतिर जान्थ्यो अनि फेरि फर्किएर आउँथ्यो र कचकच गर्न थाल्थ्यो। आफ्नो अनुहार जस्तो छ त्यस्तो नदेखाउने उसको सदा प्रयत्न हुन्थ्यो। खसी, कुखुरा र परेवाका रगत मिसिएर आउने गन्ध सहनै नसक्ने खालको हुन्थ्यो। खसीको लादी र कुखुराका मसिना आन्द्रा यत्रतत्र छरिएका हुन्थे। त्यसको गन्ध सही नसक्नुहुन्थ्यो। सटरभित्र यस्तो दुर्गन्ध आउँथ्यो कि सुरु सुरुमा त सधैँजसो मेरो टाउको दुख्थ्यो। कस्तो गन्ध हो त्यो जसलाई बयान गर्न सकिन्न। हावा नचल्ने सटरमा दुर्गन्ध वरिपरि घुमिरहन्थ्यो। त्यहाँबाट हिँड्ने मानिसहरू नाक छोप्दै दौडन्थे, तैपनि मासु पसलमा भिड हुन्थ्यो। सहकर्मी शिव सधैँ उदास देखिन्थ्यो। उसको बोलीमा कहिल्यै उत्साह देखिन मैले। खासै दोहोरो कुरा गर्न मन पनि पराउँदैनथ्यो। कहिलेकाहीँ मसँग बोल्थ्यो, तर उसका कुरा मलाई कहिल्यै रोचक लागेन। मैले हजारौं खसी मारे प्रकाश, बदलामा आफैलाई पनि मारे। यसरी बाँच्नु पनि जीवन हो र? यसरी के बाँच्नु? खसीले मसँग बदला लिन सक्दैन, मलाई मार्न सक्दैन। त्यसैले मैले आफूले आफैलाई मार्नुपर्छ। कुनै दिन तैँले पनि मेरै बाटो समात्नु पर्ला है प्रकाश। काम सकेर कोठा फर्कन लाग्दै गर्दा एक साँझ शिवले भनेको थियो। किन ऊ प्राय यस्ता कुरा गर्थ्यो भनेर त्यसवखत मैले कहिल्यै सोचिनँ। सोच्ने फुर्सद पनि भएन। तर शिव काममा भने लगनशील थियो। सकेसम्म सहकर्मीहरूलाई मद्दत नै गर्थ्यो। आफ्नो जिम्मामा रहेका सबै काम सक्ने र चुपचाप कोठा फर्कने गर्थ्यो। कहिलेकाहीँ केदार हामीलाई हँसाउने प्रयास गर्थ्यो। ऊ प्राय चुटकिला सुनाउँथ्यो। उखान टुक्का पनि खुबै सुनाउँथ्यो उसले। सयौं चुटकिला उसलाई कण्ठस्थ थिए। आफूले बधशाला खोलेर कुनै पाप नगरेको उसको दावी थियो। यस विषयमा उसको तर्क, दर्शन र सिद्धान्त छुट्टै थियो। मासु बेचेर मानिसहरूको चाहना पूरा गरेर पुण्य कमाइरहेको जिकिर गर्थ्यो। एकादशीका दिन खसी काट्न हुन्न भन्थ्यो ऊ। सबै खालका एकादशीमा हामी बिदा पाउँथ्यौं। भगवानले देख्छन् क्या, एकादशीमा मासु खानु हुँदैन, खानै नभएपछि किन खसी काट्नु, ऊ भन्थ्यो। केदारले प्रवाह गरेको यस्तो विचारले मलाई बधशालामा टिकिरहन हल्का प्रेरणा दिन्थ्यो। दिनभर झण्डै 5 किलोको फलामे खुकुरी उचालेको मेरा हात सधैँ थाकिरहेका हुन्थे। शरीर फत्रक्क गलेको हुन्थ्यो। कोठामा पुगेर थकित शरीरलाई कुन बेला ओछ्यानमा मिल्काउनु जस्तो हुन्थ्यो। वधशालामा परेवाको मासु पनि बेचिन्थ्यो। परेवा काट्न भने एकजना महिला राखिएको थियो। खसी खुइल्याउने र मासु टुक्रा पार्ने काम गर्न 3 जना किशोर वयका केटाहरू राखिएको थियो। ती किशोरहरू दिनभरि ठूलो डेक्चीमा पानी तताएर बस्थे। तिनका हात यति छिटो चल्थे कि एउटा खसी तयार पार्न खासै समय लगाउँदैनथे। खुइल्याउने, आन्द्राभुँडी निकाल्ने र सफा गर्ने अनि टुक्रा पार्ने काम क्षणभरमा फत्ते गर्थे, मेसिनले जस्तो। परेवा काट्ने महिला पाको उमेरकी थिइन्, त्यसैले तिनलाई हामी दिदी भन्थ्यौं, पवित्रा दिदी। तिनको नाम पवित्रा भन्ने थाहा पाएपछि मैले गाउँकी सोही नामकी एकजना दिदीलाई सम्झेको थिएँ। मभन्दा अलि जेठी भए पनि उनी मसँगै स्कुल पढ्थिन्, एउटै कक्षामा। म पनि उमेर छिप्पिएपछि स्कुल जान थालेको थिएँ। पवित्रा दिदी मलाई निकै स्नेह गर्थिन्। साथी र अन्य विद्यार्थी दिदीसँग मेरो प्रेम परेको शङ्का गर्थे। म तिनलाई स्पष्टीकरण दिँदा दिँदा हैरान हुन्थेँ। मलाई पवित्रा दिदी अभिभावक जस्तो लाग्थ्यो। आफ्ना लागि घरबाट लगेको खाजा पहिला मलाई खुवाउँथिन् अनि मात्रै आफू खान्थिन्। तिनले कहिल्यै कसैसँग ठूलो स्वरमा बोलेको सुनिएन। हामी दुवैको पढाइ भने मध्यम स्तरको नै थियो, फेल चाहिँ हुँदैनथ्यौं। मलाई जहिल्यै उनी असल मानिस बन्नुपर्छ भन्थिन्। उनको लक्ष्य शिक्षिका बन्ने थियो। भन्न त मलाई पनि शिक्षक बन्नुपर्छ भन्थिन्, तर समयले मासु काट्न पठायो। अहिले सम्झन्छु उनको के दोष। दिदीसँगको सामिप्यले ममा उनको प्रभाव बलियो गरी परेको थियो। बाल्यकाल मात्र होइन, किशोरावस्थामा पुग्दा पनि म आदर्श शिक्षक बन्ने चाहना राख्थेँ। तर जिन्दगी आदर्श त परै जाओस्, असल मानिस बन्न पनि नपाई बित्दो छ। एसएलसी परीक्षा सकिएको भोलिपल्ट म घरबाट भागेँ। खै घरमा कसैलाई केही भन्नु उचित पनि लागेन मलाई। कसैलाई सुइँको समेत नदिई भागेको थिएँ। मनमा के पर्यो कुन्नी, दिमागले के सोच्यो, म अचानक घरबाट निस्केको थिएँ लुसुक्क। शिक्षक बन्ने चाहना त्यतै गाउँका कुना कन्दरामा मिल्काएर म त्यहाँबाट उम्किएको थिएँ। गाउँमा थिचिएको महसुस हुन्थ्यो मलाई। कसैसँग पनि लामो कुरा गरिरहन मन लाग्दैनथ्यो। गाउँका मानिस र आफ्नो स्वभाव बिल्कुलै फरक लाग्थ्यो। घरमा पनि कसैसँग कुरा मिल्दैनथ्यो। आमाले स्नेह गरेको मलाई कहिल्यै महसुस नै भएन।
सायद म आमाका निम्ति फाल्तु छोरो थिएँ। आफूलाई कसैले नबुझेको जस्तो पनि लाग्थ्यो। कसैको पनि माया नपाएको अनुभूति हुन्थ्यो। म आफ्नै सुरमा चल्न चाहन्थेँ। गाउँमा बस्दा त्यो सुर हरदम अल्मलिएको अनुभूति हुन्थ्यो। आफूलाई जे मन लाग्छ त्यही गर्न चाहन्थेँ, तर त्यस्ता चाहना म भित्रै दबिएका थिए। त्यही चाहना पूरा गर्न मैले गाउँ छाडेको थिएँ। घरमा सधैँ अभावको जाँतो घुमिरहन्थ्यो। पढाइ चाँडो सिद्ध्याएर कमाउनुपर्छ भन्ने दबाव म माथि परिरहन्थ्यो। कहिलेकाहीँ त पढाइ बीचमै रोकेर काममा लाग्नुपर्ने कुरा पनि हुन्थ्यो घरमा। एसएलसी परीक्षामा म के भएँ होला, उत्तीर्ण कि अनुत्तीर्ण? यो जिज्ञासाले केही महिना मेरो मनमा छटपट्टि उब्जाएर पनि क्रमशः त्यो हराउँदै गयो। नतिजा थाहा पाउन गाह्रो पनि थिएन, तर चाहना नै भएन। जसरी परीक्षाको नतिजा मलाई थाहा छैन, उसै गरी मेरो घर र परिवारको अवस्था पनि थाहा छैन। दसैँ तिहारमा घर जान मन लाग्छ, तर बिदा मिल्दैन। घरको अवस्था बुझ्न पनि खासै मन लाग्दैन। फाटेको कपडा जस्तो या भनौँ चुडिएको चप्पल जस्तो घर एकदम बिरानो बन्दै गएको थियो। खसीको मासु सधैँ दसैँमा नै बढी बिक्छ। त्यसैले पनि केदारले बधशालामा काम गर्ने कसैलाई दसैँमा बिदा दिँदैन। अघिपछि भन्दा दसैँमा 2-3 गुणा बढी मासु बिक्छ। त्यो बेला केदारले केही दिनका लागि नयाँ कामदार समेत थप्छ। 2-4 पटक त काम छाडेर गाउँ फर्कने प्रयास पनि गरेँ मैले। घर जान्छु भनेर केदारसँग बिदा मागेँ, तर जान मन लागेन। बिदा यताउति हल्लिएर सिध्याएँ। एकपटक त बिहानै उठेर गाउँतिर लाग्छु भनेर सुतेको म राम्ररी उज्यालो पनि हुन नपाउँदै हतार हतार सटरको साँचो हातमा नचाउँदै काममा पुगेको थिएँ। साँच्चै गाउँकी पवित्रा दिदी के गर्दी होलिन् अचेल? एक दिन अचानक यो प्रश्नले मेरो दिमाग बिथोल्यो। दिदी एसएलसी उत्तीर्ण भइन् होला, बिहा पनि गरिन् होला, दिदीले बच्चा पनि त पाइन् होला। म अनुमानित जवाफमा मग्न रहेँ केही बेर। बोझिलो काम र त्यसको प्रकृतिले मलाई कठोर बनाउँदै लगेको थियो। सायद त्यसैले पनि मलाई परिवारको चिन्ता कहिल्यै लागेन। यो कठोरताको पराकाष्ठातर्फ म कहिलेदेखि उन्मुख भएँ आफैलाई थाहा छैन। तर गाउँकी पवित्रा दिदी भने बेला बखत सम्झनामा मनको ट्याउन आइपुग्थिन्। मेरो अवचेतन मनमा गाउँघर पनि झुल्किन्थ्यो उसै गरी कहिलेकाहीँ। तर घाम लागेपछि चिप्ले किरा हराए झैँ काम गर्दै गएपछि गाउँघरको बुढो याद पनि आफै हराउँदै जान्थ्यो। बधशालाकी पवित्रा दिदीमाथि हामी सबै शङ्का गर्थ्यौँ। केदारकी प्रेमिका भन्थ्यौँ। कहिलेकाहीँ त प्रेमिका मात्रै होइन, दिदीको अनुपस्थितिमा रखेल पनि भन्थ्यौँ। दिदीलाई यसो हल्का जिस्क्याउँदा होइन भन्दै पन्छिन्थिन्। केदारले पनि आफ्नो मुखले पवित्रासँगको प्रेमबारे एक शब्द बोलेको थिएन। केदार एक्लै ढेडु जस्तो एक्लै थियो। आधा शताब्दी पुगिसकेको उसले बधशालामा काम गर्ने हामी सबैलाई एउटा रेस्टुरेन्टमा लगेर आफ्नो जन्मदिन मनाएको थियो। यो साउन महिनाको कुरा थियो। त्यो बेला उसले हामीमाझ उमेर बताएको थियो। सुरुमा त उसले उमेर बताउन चाहेन, तर सत्य बकाउने झोल अर्थात् रक्सीले काम गर्दै गएपछि उसले आफ्नो उमेरको रहस्य खोल्यो। पवित्रा दिदीले केदारको बधशालामा परेवा काट्ने काम गर्न थालेको 10 वर्ष भइसकेको थियो। दिदी समयमा काममा आउँदिनथिन्, बिदा खुबै बस्थिन्। उनको अनुपस्थितिमा परेवाको काम कसैले गर्दैनथ्यो। त्यहाँ काम गर्ने मध्ये सबैभन्दा नयाँ म नै थिएँ, खसी खुइल्याउने किशोरहरूलाई छाडेर। दिदीलाई केदारले कहिल्यै केही भनेको सुनेनौँ हामीले। दिदीले लगाउने लुगाको आर्थिक तौल अलि गह्रौँ हुन्थ्यो। 3-4 तोला सुनका गहनाले कान र घाँटीमा पिङ खेलिरहन्थे। ती सबै केदारले किनिदिएको हाम्रो अनुमान थियो। कुनै एक रमरम साँझमा दिदीसँग अङ्गालो मारेर केदार हिँडिरहेको खसी खुइल्याउने एउटा केटोले देखेको रहेछ। केटोले त्यो कुरो धेरै पटक हामीलाई सुनाएको थियो। त्यस दिन छेउमा केदार उभिरहेको थियो। मैले छ्याक्क पारेर खसी नछिनाउने हो भने जागिरबाट हात धुनु पर्थ्यो। त्यही जागिर पाउन मैले कम्ता सकस भोग्नु परेको थिएन। महिना दिन भौतारिएपछि बल्ल तल्ल केदारको बधशाला पुगेको थिएँ। धेरै केरकार गरेपछि उसले मलाई काम दिएको थियो। ओए प्रकाशे, त्यो जब फिस्टे खसी छिनाउन तँलाई किन यति धेरै बेर लागेको? कि काम गर्ने मन छैन? अचेल त अलि अल्छी भएको छस्। जबरजस्ती म कसैलाई काम लगाउँदिन। तँलाई जागिर खाने मन छैन भने जा। अचानक हाँडीमा तातेको मकै जस्तो केदार पड्कियो। म अझै चुपचाप थिएँ। ऊ थप्दै गयो, मैले तँलाई भनिसकेको छु, अब धेरै दिन यसरी खसी मारान्नु पर्दैन, मेसिन किन्दैछु। त्यसपछि तेरो काम पनि कम हुन्छ, तँलाई र शिवलाई सजिलो हुन्छ। उसले खसी काट्ने मेसिन ल्याउने कुरा गर्न थालेको 2 वर्ष जति भइसकेको थियो।
गनगन गर्नु र काम गरेको भएन भन्नु केदारको बानी नै भइसकेको थियो। ऊ हत्तपत्त हामी कसैको पनि प्रशंसा गर्दैनथ्यो। काम गर्ने जाँगर ठ्याम्मै थिएन मलाई त्यस दिन। मनभित्रै बादल लागेको जस्तो भएको थियो। केही पनि नगरी चुपचाप बसिरहँ जस्तो लागेको थियो। शरीर शिथिल थियो, तर पनि काम गर्नु थियो। लुलो भएको शरीरमा जसोतसो बल उत्पन्न गराए। खुकुरी आफ्नो टाउको भन्दा निकै माथिसम्म उचाले। त्यो खैरो खसी छिनाउँदा छ्याक्क आवाज आएन। त्यसको गर्दन छिनेर भुइँमा खस्दै गर्दा त्यसले पख्लास भनेको जस्तो लाग्यो। त्यो आवाज खसीको थियो वा कुनै मानिसको, मैले खुट्याउन सकिनँ, तर आवाज पख्लास भन्ने नै आएको थियो। आवाज मानिसकै घाँटीबाट निस्केको जस्तो लाग्यो मलाई। त्यो दिन मेरो शरीर तङ्ग्रिएन। खैरो खसी ढलेपछि जम्मा जम्मी एउटा अर्को खसी काटेको थिएँ मैले, छिरबिरे खसी। त्यसपछि मलाई मन्द ज्वरो आउन थाल्यो। निधारमा चिटचिट पसिना आउन थाल्यो। जाडोमा पनि गर्मी महसुस हुन थाल्यो। टाउको फुट्ला जस्तो गरी दुख्न थाल्यो। छातीमा भूकम्प गए जस्तो जोड जोडले मुटु धड्कन थाल्यो। केदारसँग अनुनय गरेँ, काम गर्न गाह्रो भयो भनेर। उसले बल्ल तल्ल त्यो दिन बिदा दियो। हतपत अरूलाई ऊ बिदा दिँदैनथ्यो, पवित्रा दिदी बाहेक। भोलिपल्ट सखारै बिहानदेखि पुनः बधशालाको ढोका खोल्न जान थाले। सटरको साँचो मैसँग हुन्थ्यो। पुष्कर सेकुवा हाम्रो सबैभन्दा ठूलो ग्राहक। त्यहाँबाट 5 दिनदेखि कोही पनि मासु किन्न नआएपछि बधशालामा त्यति धेरै आँखा जम्मा भएका थिए। ती आँखामध्ये दुईवटा उही खैरो खसीका पनि थिए, जसले मलाई पख्लास भनेको थियो। केही बेर त म कुन आँखा खैरो खसीको हो भनी खोजिरहेको थिएँ, तर त्यो पत्ता लगाउनु असम्भव थियो। पूर्वपट्टिको भित्तोमा खसीका टाउका किलामा टाँगेर राखिएका थिए। पुष्कर साहु सहरको निकै चल्तीको सेकुवा पसले। होटलको साइनबोर्डमा उसले आफ्नै नाम राखेको थियो, पुष्कर सेकुवा। उसको पसलमा खसीका आँखा खाने ग्राहक जहिले पनि आउँछन्। दैनिक 3वटा खसी बेच्ने पुष्करले आँखा भने कम्तीमा 2 दर्जन बेच्छ। त्यसैले ऊ अतिरिक्त आँखा किनेर लैजान्छ। टाउको पनि उसैले बढी किन्छ। खसीका धेरै परिकार पाइने हुनाले पनि पुष्करको होटल निकै चल्छ। उसले हरेक दिन खसीको मासुसँगै टाउको, आँखा, गिदी, कान, आन्द्रा भुँडी र रगत समेत किनेर लैजान्छ। तर पुष्कर साहुका मानिस मासु किन्न 4 दिनसम्म किन आएनन्, केदारलाई पनि थाहा थिएन। अरू ग्राहक प्राय खसीको टाउको किन्दैनन्। सम्भवतः तिनका होटलमा टाउको र आँखा खाने ग्राहक जाँदैनन्। घरमा लगेर खानेले पनि त्यो लैजाँदैनन्। केही महिना अघि एक बिहान पुष्कर साहु बधशालामा मासु किन्न आफै आएको थियो। मासु किन्न ऊ प्राय काम गर्ने 2-3 जना केटाहरूलाई पठाउँछ। आफू कहिलेकाहीँ मात्र आउँछ। त्यो दिन उसले अचेलका केटाकेटीहरूले मासु खानै नजानेको गुनासो गरेको थियो। आँखा, गिदी, टाउको, कान, आन्द्रा भुँडी, कलेजो, मृगौला, चुस्ता, राजखानी जस्ता खसीका स्वादिला अङ्ग खाने भाग्य यी युवाले पाएकै छैनन्। यिनको जिन्दगी मोमो, पिज्जा, चाउमिन र ससेज खाँदैमा सकिने भयो। उसले गुनासो गरेको थियो। खसीका परिकार बताउँदै गर्दा उसले राजखानी भन्दा विशेष जोड दिएको थियो। म आफैसँग पटक पटक प्रश्न सोध्छु, के म ठिक छु? ठिकै त छु, आफ्नै अन्तर्मनले भन्छ। तर म ठिक थिइनँ। मेरो मनोविज्ञान कमजोर बन्दै गएको थियो। दिमाग पनि सुस्त। सबैभन्दा ठूलो कुरा त म हरेक दिन डरलाग्दो सपना देख्छु। राति सपनामा प्राय मलाई ऐठन हुन्छ। खुल्ला आकाशमा उड्न गाउँ छाडेर हिँडेको म खोइ कुन्नी कस्तो पिँजडामा थुनिएको छु। गाउँ खुल्ला कि यो सहरको गल्ली? आफैलाई यो प्रश्न सोध्छु म, तर उत्तर पाउँदिन। म उड्न स्वतन्त्र छु, मलाई कसैले छेक्न सक्दैन, तर बाँधिएको छु। म उड्नै सक्दिनँ। मेरो पखेटा काटिएका छन्। को हो त्यो पखेटा काट्ने मानिस? अरू कोही पनि होइन। तेरो स्वतन्त्रता त स्वयंले खोसेको छस्, उत्तर आउँछ। मलाई आफ्नो काम निकै क्रूर र विभत्स लाग्न थालेको छ। जतिखेर म यो काममा प्रवेश गरेँ त्यसबखत मेरो उमेर केवल 22 वर्ष थियो। मलाई खसी काट्न रहर लाग्थ्यो। खसी काटेर त्यसको जिउ भुइँमा ढल्दाको छटपटी हेर्दै म रोमाञ्चित हुन्थेँ। मनोरञ्जन हुन्थ्यो त्यसबाट। काटिएको धेरै बेरसम्म त्यसको खुट्टा चलिरहन्थ्यो, फोक्सो फ्याट फ्याट गरिरहन्थ्यो। अचम्म त के लाग्छ भने म कसरी यति कठोर बने? कुन दिनदेखि म भित्र यस्तो संस्कार भित्रियो? म आफूलाई प्रश्न मात्र सोध्थेँ, उत्तर थिएन मसँग।
खसीको अन्तिम चित्कार र छटपटीलाई मनोरञ्जन मान्ने मेरो बानी धेरै लामो समयसम्म टिक्न सकेन। बिस्तारै म त्यो पशुको अन्तिम समयको छटपटीमा दुखी हुन थालेँ। त्यसले मलाई पोल्न थाल्यो। खसी काटिँदा म आफ्नो गर्दनमा कसैले छुरा धसेको महसुस गर्न थालेँ। यस्तो लाग्थ्यो एउटा खसी एकपटक काटिन्थ्यो, तर म हरेक दिन कैयौँ पटक काटिन्थेँ। खसीले मलाई पख्लास भनेको दिन मेरो मुड अत्यन्तै खलबलिएको थियो। सुत्ने बेलामा एक क्वार्टर रक्सी स्वाट्टै पारेँ अनि सिरकले पुरै शरीर ढाकेर ओछ्यानमा घुप्लुक्क पल्टिएँ। सपनामा खैरो खसी उसै गरी परेबाट पख्लास भन्दै मलाई झम्टन आयो। म त्यो बेला चार हात खुट्टा टेकेर कुनै चौरमा बसिरहेको थिएँ। खसी मेरो अघिल्तिर आइपुग्दा आफ्नो रूप फेरेर बाघ बन्यो। त्यो बाघले सिधै मेरो घाँटीमा आक्रमण गर्यो। त्यसका तीखा दाँतले टोक्दा मलाई घाँटीमा भतभती पोल्न थाल्यो। त्यसले मेरो घाँटी छिनालेर पर फालिदियो र मेरो शरीरलाई तीन टुक्रा बनायो। बाहिर आकाशमा चट्याङ परेको रहेछ। त्यो आवाजले मेरो निद्रा खुल्यो। पुस महिनामा बाहिर मुसलधारे पानी परिरहेको थियो। मैले ओढेको सिरक खाटबाट तल खसिसकेको थियो, तर पनि शरीरको तापमान निकै बढेको थियो। बाहिर परिरहेको पानी मेरो शरीरमा पसे जस्तो भएको थियो। शरीर पसिनाले नेथ्रुक्कै भिजेको थियो। शरीरमा लगाएका लुगा भिजेका थिए। खाटबाट खसेर तल झरेको सिरक ताने। त्यो निकै चिसो भइसकेको थियो। तन्ना समेत पसिनाले भिजेको थियो। मलाई श्वास फेर्न कठिन हुँदै गयो। घडी हेरेँ, 11:15 बजेको थियो। त्यसपछि म सुत्न सकिनँ। 2 लिटर पानी पिइसक्दा पनि मेरो आँत भिजेको थिएन। त्यो डरलाग्दो सपनाले मलाई सुत्न दिएन। आफूलाई बाघले खाएको सपना देख्ने कुन चाहिँ मानिस पुनः निदाउन सक्ला र? म पनि सकिनँ निदाउन। मासु किन्न आउने कोही कोही मलाई कसाई भनेर सम्बोधन गर्थे। एक दिन एउटी महिलाले मलाई ओइ बगरे भनेर बोलाइन्। किन त्यसो भनेको होला? मेरो मन खिन्न भएको थियो। खुबै अपमान बोध गराएको थियो। ग्लानी भएको थियो। अर्की एक महिला नियमित ग्राहक छिन्, हँसिली। उनी चाहिँ मलाई कहिले ए मासु बेच्ने केटो त कहिले खसी काट्ने भाइ भनेर नरम स्वरमा बोलाउँछिन्। मलाई उनको सम्बोधन ठिकै लाग्छ। पछि त हरेक खालका सम्बोधन पच्दै गए। मेरो दिगदारी दिन प्रतिदिन थपिँदै जाँदै थियो। काम गर्नै नसक्ने अवस्थामा पुगेपछि केदारले रक्सी पिएर आउने सल्लाह दिएको थियो। धेरै पियो भने त खुकुरी उचाल्न गाह्रो हुन्छ नि प्रकाश। खसीको गर्दनमा हान्नुपर्ने खुकुरी अन्तै लाग्न सक्छ बुझिस्, उसले भनेको थियो। थोरथोरै खाए। त्यसपछि म हरेक बिहान रक्सी पिएर काममा जान थालेँ। रक्सीले पनि लामो समय मेरो खलबलिदो अवस्थामा राहत दिन सकेन। मलाई आफूभित्र कुनै खराब र ठूलै रोगले आक्रमण गरेको जस्तो लाग्थ्यो, तर उपचार गराउन बिल्कुलै मन लाग्दैनथ्यो। मेरो इमान्दारी र कामप्रतिको लगावले 1-1.5 वर्षपछि नै केदार मलाई स्नेह गर्न थालिसकेको थियो। खस्रो स्वभावको ऊ मलाई नरम स्वरमा भाइ भन्न थालेको थियो। ऊ मेरो बिग्रदो स्वास्थ्यबारे चिन्तित थियो। मैले आफूलाई गाह्रो भयो भनेपछि छुट्टी पनि दिन्थ्यो। त्यति मात्र होइन, अस्पताल जाने र औषधि किनेर खाने पैसा दिन्थ्यो, तर मलाई अस्पताल जान मन लाग्दैनथ्यो। रक्सीले मेरो टाउको झन दुख्थ्यो। त्यसपछि मैले एकजना मेडिकलवालाको सल्लाहमा पेनकिलर र सिटामोल खान थालेँ अनि बल्ल टाउको दुख्न छाड्यो। मेरो दिमागमा अनेक खाले विचार आउँथे। ती प्राय डरलाग्दा हुन्थे। तिनले मलाई असाध्यै सताउँथे। अनिदो रहँदा आएका विचारका रूप फेरिएर सपनामा चियाउँथे। अधिकांश सपना भयानक र तर्साउने खालका हुन्थे। कहिले कसैले आफूलाई मार्न लखेटिरहेको हुन्थ्यो त कहिले गहिरो खाडलमा खस्थे। प्राय बिहान उठ्दा मेरो छाती गरुङ्गो ढुङ्गाले थिचिरहेको जस्तो हुन्थ्यो। एक दिन कामबाट मुक्त हुनु अघिको बिहान डरलाग्दो घटना सुन्नु पर्यो। त्यो घटना सुनेको दिनभर मेरो शरीर चलेन, कक्रक्क भएर रह्यो पुरै शरीर। एकैपटक दुईटा सिटामोल खाँदा पनि शरीर तङ्ग्रिएन, टाउको रनन्न रन्किरह्यो। मैले सटर खोलेको मात्र थिएँ, केदार सुइया गर्दै सटरभित्र पस्यो। टाउकोमा हात राखेर केही मिनट चुपचाप बस्यो। चुरोट सल्कायो उसले। छिट्टो छिट्टो तानेर त्यो चुरोट सिद्ध्यायो र त्यही चुरोटले अर्को सल्कायो। केही बेरमै तीनवटा चुरोट सिद्ध्यायो केदारले। उसको अनुहार बेग्लै देखिएको थियो त्यस दिन। के भयो केदार दाई? मैले उसको कुम हल्लाउँदै सोधेको थिएँ। जे नहुनु पर्ने थियो त्यही भयो भाइ। उसले अड्की अड्की आधा र अस्पष्ट जवाफ दियो। के भयो भन्नु न? मैले उसै गरी कुममै हल्लाउँदै सोधेँ। शिवले आज राति आत्महत्या गरेछ, त्यो पनि उसकै खसी काट्न प्रयोग गर्ने खुकुरीले सेरिएर। उफ।
यति भनेर केदार सटरबाट बाहिरियो। म ऊ गएतिर एकहोरो हेरिरहेँ। उसका पाइला लरबरिएका थिए। मैले आफूलाई सम्हाल्न सकिनँ। चारैतिर अँध्यारो देख्न थालेँ। रगत कटकटिएको चिसो भुइँमा थचक्क बसेँ। म आँखा खोल्न सकिरहेको थिइनँ। शिव मेरो अघिल्तिर आएर उभियो। ऊ मसँग कुरा गर्न खोजिरहेको थियो, तर म उसलाई सुन्न सकिरहेको थिइनँ। शिवको मुखबाट निस्किएको आवाज मेरो कानमा आइपुग्दैनथ्यो। म शिवलाई सुन्न उसको नजिक जान्थेँ, तर ऊ पर पर गइरहेको थियो। मेरो शरीर शीताङ्ग भयो। आँखा खोलेँ, त्यहाँ कोही पनि थिएन। प्याट्ट फुट्ला जस्तो टाउको दुखिरहेको थियो। तत्काल केही सोच्न सकिनँ। उही शिवलाई सम्झन थालेँ। शिवको अनुहार मैले कहिल्यै खुलेको र उज्यालो देखिनँ। प्राय मुन्टो निहुराइरहेको हुन्थ्यो। कसैले केही प्रश्न सोध्यो भने पनि झर्केर जवाफ दिन्थ्यो। उसलाई देख्दा मलाई लाग्थ्यो संसारकै सबैभन्दा दुखी मानिस हो शिव। उसको अनुहार चिन्ताको कुनै घर जस्तो देखिन्थ्यो। ऊ हाँस्थ्यो तर झुक्किएर। कुनै बेला हाँसिहाल्यो भने पनि तत्कालै त्यो हराउँथ्यो। कि काम गर्न थाल्थ्यो कि चुरोट सल्काएर धुवाँ उडाउन। तन्द्रा जस्तै अवस्थामा पुगेको त्यो दिन मासु किन्न आएको पहिलो ग्राहकको आवाजले म बिउझिएको थिएँ, तर म न खसी काट्न न मासु बेच्न सक्ने अवस्थामा थिएँ। अरू कोही आइपुगेका थिएनन्। ग्राहक रित्तै हात फर्किए। त्यो दिन कुनै काम गर्न सकिनँ। भोलिपल्ट पुनः मेरो दैनिकी सुचारू हुन थाल्यो। सदाझैँ त्यो दिन पनि सटरको साँचो बोकेर कोठाबाट निस्किएँ। त्यो दिन परेवा काट्ने पवित्रा दिदी आइनन्। केदारले मलाई भ्याएसम्म परेवा पनि काटेर बेच्नु भन्ने आदेश दियो। बरु खसी काट्न गाह्रो लागे नबेच पनि भन्यो। मैले उसलाई कुनै जवाफ दिइनँ। केही बेरमा एकजना ग्राहक आइपुग्यो परेवाको मासु किन्न। मैले ठूलो पिँजडामा थुनेर राखिएको एउटा परेवा आँखा चिम्लेर निकालेँ। हातमा सेतो रङको परेवा पर्न आयो। मेरो हात त्यो सानो जीवको मुटुमा परेको थियो। त्यसको मुटु जोडले धड्किरहेको थियो। मेरो हातले च्याप्प समाउँदा डरले लोलाइसकेका त्यसका आँखा बेला बेला यसो पिर्लिक्क पल्टेर मतिर हेर्थे। त्यसलाई च्याप्प समातेर म चुलेसी भएतिर लम्किएँ। परेवा मतिर क्वारक्वार्ती हेर्न थाल्यो। परेवाका आँखा दोब्बर तेब्बर चौबर बन्दै गए। ती असङ्ख्य भए। मेरो हातले परेवाको घाँटी लगेर चुलेसीमा जोत्न सकेन। म फेरि शिथिल भएँ। त्यो सानो जीवको जीवन हरण गर्न मैले सकिनँ। म सटरबाट बाहिर निस्केँ र त्यसलाई आकाशतिर उडाइदिएँ। त्यो अलि परको पात पालुवा नभएको उजाड रुखमा गएर बस्यो। म दौडँदै त्यसको पछि पछि लागेँ। रुखको मुनतिर पुगेर परेवा बसेको हाँगातिर आँखा लगाएँ। त्यो परेवाले मलाई नै हेरिरहेको थियो घोप्टिएर। केही क्षणमै त्यो फेरि त्यहाँबाट भुर्र उड्यो। म त्यो उडेको दिशातिर हेरिरहेँ। त्यो श्वेत पंक्षी मेरो गाउँ जाने दिशातिर उड्दै उड्दै गयो।